ल हेर, ल हेर, ल हेर, हेर्दै नहेरी बा रोड क्रस गरिदिने गर्छु म। ल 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 ल। Beast is here. आज यसको सर्भिसिङ टाइम। सो स्वागत छ सबैजनालाई अर्को मोटो भ्लगमा। अनि आजको मोटो भ्लग चाहिँ के हुँदैछ भने हामी यसलाई सिँगार्न जाँदैछौँ, हामी यसलाई सफा बनाउन जाँदैछौँ। बिस्तारै बिस्तारै यसको पार्ट पूर्जा फेर्नलाई ट्वाक्कसँग लगाएर आज जाँदैछौँ सर्भिस सेन्टर, यामाहाकै सोरुम रातो पुलमा, जहाँनिर मैले किनेँ। मैले रातो पुलमै किने हो है। अनि त्यहीँनिर गएर यसको सर्भिसिङ गराउनु पऱ्यो। त्योभन्दा अगाडि चाहिँ पहिला अनुप पन्त जो यो भिडियोमा खेलेको थियो उसलाई चाहिँ त्यहाँ पिक गर्छु म। उसलाई पिक गरेपछि ओए कुकुरले झन्डै सिधाइदिए, पिक गर्छु म। कहिलेकाहीँ त दिमाग खराब गर्छ नि यहाँ स्ट्रिट डग्सले। म आफै फिड गरेर हुन्छु है, कहिलेकाहीँ दिइरहेको हुन्छु खानेकुराहरू। बाइक चलाएर आना स्वाट्टै झम्सिदिने यार। मोटो भ्लग अस्ति साउन्ड मोडिफाई गरेको मात्र हालेको थिएँ है, त्यसपछि हाल्नु पाएको थिएन। त्यही भएर आज चाहिँ टक्कसँग लगाएर स्वाट्टै एउटा भिडियो बनाइदिउँ भनेर सोचेको। अनि फेरि मेरो मेन चाहिँ एक्जाम आयो क्या, त्यही भएर अब यो भिडियो अनि यसपछि एउटा भिडियो आउँछ, अनि त्यसपछि थोरै टाइम ग्याप पछि त मस्त भिडियोहरू आउँछ है ढुक्कसँगले, चिन्ता छैन केही। ओके, हाम्रो पुलिस दाजुहरू पुरा हात बाँध्न बसिरहनु भएको छ। हाम्रो एरियातिर पनि मस्त चेकिङ हुन्छ है, किनकि पुलिस स्टेसन यहीँ तल छ, नयाँ खुलेको।
नाइस।
ठिक छ। सो अहिले म जान लागेको चाहिँ रातो पुल। त्यहाँनिर चाहिँ रातो पुल पनि पुग्नु पर्दैन, अझ अलिकति रातो पुल एरियामै त्यहाँनिर यामाहाको सोरुम छ, कतिजना थाहा पनि होला है। अब एमटी कहाँबाट किन्नुभयो, कतिजना धेरै किन्नु भएको छ एमटी 15 कहाँ कहाँबाट किन्नुभयो। यदि त्यहाँबाट किन्नुभएको भए चाहिँ मैले त्यहाँ हल्का दाइहरूलाई चिनेको छु। मैले चाहिँ युट्युबमा सर्ट सर्ट भाइन्सहरू पनि हाल्ने सोचेँ है, किनकि अरुण गुनी भाइन्स नहटाउने भइसकेपछि, जय श्री गणेश, अरुण गुनी भाइन्स नहटाउने भइसकेपछि भाइन्सहरू अपलोड गर्दा नै ठिक। मैले अरुण गुनी मात्रै राखौँ कि नेम भन्ने सोचेको थिएँ, बट सबैजनाले भाइन्स नहटाउनु भाइन्स नहटाउनु भन्नुभयो होइन। भाइन्सहरू नै अपलोड गर्छु, तर सर्ट सर्ट भाइन्सहरू मेबी 30 सेकेन्ड 20 सेकेन्ड हुन्छ नि, यस्तै यस्तै टाइमको एकदमै छोटो छोटो भाइन्सहरू हुन्छ नि, सकेसम्म धेरै अपलोड गर्ने कोसिस गर्छु है। Hope you guys will enjoy that too. अब आज आफ्नो त कलेज छैन, अरू कलेज गइरहेको देख्दा चाहिँ हाँस उठ्दो रहेछ कि बिचराहरू भन्ने जस्तो लाग्दैन कि। तर सन्डेबाट एक्जाम छ, त्यही हो टेन्सन, भोलिबाट त पढ्नुपर्छ है। अरू टाइममा चाहिँ म रियल मी हुन्न है, तर जब क्यामेरा अगाडि हुन्छ नि, क्यामेराले मलाई खिचिरहेको हुन्छ, तब म आफू हुन्छु कि, खुसी लाग्छ मलाई, अचम्म लाग्छ मलाई, ताजुब लाग्छ। जय श्री गणेश। यो चिन माउन्टको भ्यू कस्तो छ है, I forgot to ask, किनकि पहिलेदेखि टप भ्यू हुँदाखेरि everyone were telling me कि दाइ चिन माउन्ट राख्नु, चिन माउन्ट राख्नु भनेर। सो मैले चिन माउन्ट फिट गरेर यो एङ्गल चाहिँ कस्तो छ let me know in the comment box. ल हेर, ल हेर, ल हेर, हेर्दै नहेरी बा रोड क्रस गरिदिने, उता फर्केर रोड क्रस गर्छन् यार। अहिले हान्यो भने हुन्छ चाहिँ के फर्स्टमा त म फस्छु नि, नहेरिकन मस्त उता फर्केर रोड क्रस गरिदिरहेको हुन्छन्। कहिलेकाहीँ ब्रेक नलाग्न सक्छ, जय श्री गणेश, कहिलेकाहीँ ब्रेक नलाग्न सक्छ, मान्छेहरू ध्यान दिँदैनन्, यही भएर हो कि हुने नै एक्सिडेन्ट। सधैँ बाइकरको गाडी चलाउने मान्छेको पनि गल्ती हुँदैन क्या। यहाँनिर चाहिँ ऊ त्यहाँ रेड कलरको देखिरहनु भएको छ नि साइन बोर्ड, त्यो भने चाहिँ वान वे डिक्लेयर गर्दै हो, तर मान्छेहरू चाहिँ मस्त त्यहीँबाट बाइक लगिरहेको हुन्छन् है। अब के भन्नु, नेपालीलाई रुल्स फलो गर्न कहिले सिक्नु, कहिले कसले सिकाउनु, खोइ अति नै गर्छन्, रोड क्रस गर्छन् जहाँ पाए त्यहीँबाट, ट्राफिक रुल्स फलो गर्दैनन्, अचम्मै छ। ट्राफिक रुल्स फलो गऱ्यो भने हामी आफै बस्ने त हो, हामीले फलो गरिदिएर सरकार बस्ने होइन त।
आफ्नै ज्यानको लागि हो, के भन्नु। 2 मिनट ढिलो भएर के हुन्छ त भने, 2 मिनटमा कत्रो न पुरै 2 करोड कमाउने हो र पुरै डिल गर्दै हिँड्ने हुन्छ र? हुन्छ, कोही त हुन्छ अब। तर त्यस्तो भन्दैमा उडाउनु त भएन नि, रुल्स त फलो गर्नु पऱ्यो नि। कुदाउन पाइयो, जति कुदाए नि हुन्छ खाली रोडमा। पुरा अगाडि ट्राफिकको रेड लाइट भइरहेको बेलामा मस्त हाँकिदिएर अनि काम हुन्छ त। हँ? हँ? साथी, हाम्रो एसएमजे ब्रोको बर्थडे थियो है, मैले ह्याप्पी बर्थडे भनेको थिएँ मनमा नै, तर ठिक छ, पछि पछि भेटेरै भनौँला ब्रोलाई। मलाई खतरा लाग्छ क्या बोरो जान बोरो निज भने।
100 रुपियाँ?
अँ।
छैन र क्या चेन्ज?
100 रुपियाँ त छैन होला मसँग नि, हजार हजार मात्रै होला। पसलमा साट्न। बिचरा के किन्नु परेछ है क्या हो। त्यही हो कि गाह्रो नेपालमा, पैसा त्यसै साटिदिँदै साटिदिँदैनन्, केही किन्नै पर्ने कि अब केही किन्नै पर्ने। हँसाइदिएर पठाओसँग मस्त गफ हान्नु बसिरहेको छ त के हो? ओके, सो अब चाहिँ ट्याक्कसँग लाएर रातो पुल पुगौँ। दरबार मार्गबाट यस्तो छिरेर गसिप क्याफे निस्केर, गसिप क्याफे निस्केर, गसिप क्याफेबाट सिधा कपाल मिलाउनुलाई हो यो लुकिङ ग्लास। ल ए, दुइटाको गयो, चिट काट्यो। ल, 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 ल। यसका त म मिनी भने च्यापो साँचो भगेको झरा पक्का हानिदिनु हुन्थ्यो। जेब्रा क्रसिङमा बाइक रोक्यो, अब पाप लाग्छ यार। अगाडि लग्यो यार बरु, जेब्रा क्रसिङमा बाइक रोक्नुहुन्न। ए खुल्यो, खुल्यो, खुल्यो। के हो, खुलेकै छैन मान्छेहरू, त्यसै किन कुदाएर है? ओइ खै यामाहाको यार, कहाँ हो? यहीँ हो। ल। ल, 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 पर्छ नि यार, यहाँबाट छिराउने हो क्या अरे? यहीँबाट हो त। ल, छुँदो रहेछ दाइ खुट्टा त। ऊ हाम्रो दाइहरू उहाँ पुरा मस्त बसिरहेछन् गर्दा। के छ दाजु? आरामै? आरामै? अँ, 2500 कुदेको नि यार, गाउँ पुगेछ, गएको पुगेछ हाउडे। तर थोरै भयो नि, बुक निकाल्नु पऱ्यो नि साँच्चै, पख्नु है।
यहाँ अहिलेको रेकर्ड भइरहेछ।
भइरहेछ नि, तपाईँ त मस्त आइरहेछ नि। त्यो धुने बेला पेनड्राइभ चाहिँ निकाल्नु है, के अरे चाबीमा पेनड्राइभ छ फेरि, जहिले पेनड्राइभ हरायो भनेर साँचोमै झुन्डाइदिएको। रातो पुल यामाहाको सोरुममा सर्भिस सेन्टरमा चाहिँ जो हाम्रो रातो स्वेटरवाला दाजु हुनुहुन्छ नि, रेड कलरको स्वेटर लगाइरहनु भएको छ, उहाँ चाहिँ one of the best mechanic हो। किनकि स्मल स्मल डिटेल हुन्छ नि, सानो सानो डिटेललाई हेरेर उहाँले एकदम क्लिन पाराले पुरै सर्भिसिङ गरिदिनु भयो। किनकि यो खालको सर्भिसिङ हुन्छ नि, यस्तो राम्रो डिटेलिङवाला चाहिँ मैले अहिलेसम्म देखेको थिएन। किनकि मेरो पहिला उता नभनिहालौँ, तर अर्को स्कुटर हुँदाखेरि चाहिँ त्यहाँ निकै नै वर्स्ट केस थियो, किनकि त्यहाँनिर न भित्र हेर्न दिन्थे होइन, अनि उनीहरूले सर्भिसिङ गरेर बाहिरको वेट गर्नुपर्ने हुन्थ्यो वेटिङ रुममा। त्यो चाहिँ अलिकति नराम्रो लाग्यो मलाई। तर यामाहाको सोरुम रातो पुलमा चाहिँ आफूले त्यहीँ बसेरै मजाले आफ्नो बाइक सर्भिसिङ गराएको हेर्ने अनि सजेस्ट गर्ने भन्ने सबै कुरा हेर्ने गर्न पाइन्छ। राम्रो छ त्यो चाहिँ, एउटा राम्रो फेसिलिटी हो त्यो चाहिँ। सो यदि बाइक सर्भिसिङ गराउनु छ भने यामाहाको हजुर जान सक्नुहुन्छ रातो पुल यामाहाको सोरुममा। अनि त्यसपछि सबैजना बेस्ट हुनुहुन्छ, तर उहाँ चाहिँ जुन हुनुहुन्छ दाइ, मेरो बाइक सर्भिसिङ गराउनु भएको छ, उहाँ चाहिँ वान अफ the best हो त्यहाँको, एक्सपिरियन्स एकदमै। किनकि सानो सानो कुराहरूलाई पनि उहाँलाई कुनै कन्फ्युजन नै छैन, एकैछिनमा फ्याट्ट गरिदिइहाल्नुहुन्छ। त्यो चाहिँ एकदम खुसी लाग्यो र निकै चाँडो पनि सर्भिसिङ भयो बाइक। दामी सर्भिसिङ गर्ने हो नि तपाईँ त। ल ल ब्रो, बाई। ल दाजु, लाग्यो है, बाई।
ओइ ओइ सुन्छ।
कहाँ जानु चाहिँ कहाँ लारे हामी?
सो मैले स्टिकर प्रिन्ट गरेको ठाउँ चाहिँ यही हो है। यो सब यो जुन देखिरहनु भएको छ ब्रोले यहीँ प्रिन्ट हान्ने हो पुरै। फोन नम्बर पनि यहाँ छ, if you want to note down you can है।
ए आइपुग्यो हो तिमी?
अँ आइसकेँ म।
तिमी 2 मिनट ढिलो म त सानेपा जान लाग्यो, ठ्याक्क निस्केँ म त।
किन? ए हावा मान्छे त्यसो नभन न यार।
आऊ तिमी पनि सानेपा।
मलाई झन् ऊ पनि लिनु छ के, त्यो चेन स्प्रे।
के चेन स्प्रे?
अँ।
हो र, म फोन गरेर भनिदिन्छु, तिमी त्यहीँ बसिरह।
ल ओके ओके ल।
है ल।
Okay so big shout out to Crossover है। क्रस ओभर हेलमेट भन्ने चाहिँ यो मग एन्ड बिन्स भनेर सर्च गर्दा हुन्छ है, किनकि गुगल म्यापमा हालिसकेको छैन ब्रोले। अनि यहाँ चाहिँ के के पाउँछ भन्दाखेरि चाहिँ एक्जोरको हेलमेटहरू होइन, अनि डट हेलमेट पनि पाउँछ, अनि सबै चेन स्प्रेहरू जे पनि पाउँछ, एनिथिङ है, लिटरली एनिथिङ के साँच्चीकै, किनकि स्टिकरदेखि लिएर होइन बाइकको अनि गाडीको हरेक पार्ट्सहरू यहाँ छ होइन। मैले चाहिँ यहाँ सबै थोक फेर आउँछ। अहिले चाहिँ मैले चेन स्प्रे किन्न आएको थिएँ, चेन स्प्रे लिएर अनि म फर्किन्छु। सो यदि number, phone number, cell number चाहिन्छ भने चाहिँ you can screenshot this है। यसलाई स्क्रिनसट गरेर यो नम्बरमा फोन गर्दा हुन्छ, अनि जे सामान अर्डर गर्दा पनि हुन्छ। सो आजको भ्लग यति नै थियो। बाइक सर्भिसिङ गऱ्यो, एकछिन घुम्छु ओर्छु, अनि भोलिबाट त पढ्नुपर्छ, त्यही भएर सिधै घर जान्छु होइन। आजको भ्लग यति नै हो। पढ्यो भने के छ नि मैले एक्जामको लागि? अस्ति कति पर्सेन्ट आयो भन्दै त खतरा पर्सेन्ट आयो, अस्ति पास भयो होइन। सो त्यही नै थियो। Thank you so much for watching this video. अनि अब चाहिँ भाइसँगको फुड च्यालेन्ज आउँछ होइन, यसपछिको फुड च्यालेन्जलाई चाहिँ हेरेर रमाइलो गरिदिनु होला। So that's it, love you all, bye bye. यार यहाँ तेरो हजुर, बाई बाई।